नमस्कार दर्शकवृन्द, तपाईहरुलाई एउटा लाइभ अपडेट गराउँ। अहिले विश्वमा कोरोना भाइरसको आतंक फैलिरहेको छ, जसका कारण सबैभन्दा बढी अमेरिका प्रभावित बनेको छ। त्यहाँ धेरै संख्यामा मानिसहरू मरेका छन्। 20,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ भने 5 लाख भन्दा बढी मानिसहरू संक्रमित भएका छन्। यसै सन्दर्भमा आज नेपालमा पनि नेपाल सरकारले लकडाउनलाई बढाउनको लागि आज 11 बजेको लागि बैठक बोलाएको छ, मन्त्री परिषदको बैठक बोलाएको छ। भारतमा पनि 10,000 भन्दा बढी संक्रमित फेला परिसकेका छन् भने 358 जनाले ज्यान गुमाएका छन्। यो कुरा तपाईहरुलाई सेयर गरेँ। र नेपालमा अहिलेसम्म 14 जनामा कोरोना भाइरस देखिएको छ। हिजो मात्र 2 जना र अस्ति मात्र 3 जना, भन्नुको मतलब आइतबार सोमबार 3 जनामा देखियो भने हिजो मङ्गलबार 2 जनामा नयाँ सङ्क्रमण फेला परेको छ, जसले गर्दाखेरि नेपालमा अहिले पनि कोरोना भाइरसको सङ्क्रमणको डेन्जर जोनमा रहेका कारण जबसम्म भारतमा कोरोना भाइरस सङ्क्रमण मुक्त हुँदैन तबसम्म नेपालमा पनि लकडाउन नखुल्ने सरकारले नीति लिएको छ। नेपाल सरकार र भारतीय सरकारबीच सहमति भएको छ। उता लकडाउन बढाउँदा यता पनि बढाउने तयारी भइरहेको छ। भारतमा मोदी सरकारले आज बिहान 10 बजे लकडाउनको लागि बढाउनको लागि थप गर्नको लागि मिटिङ बोलाएको छ, क्याबिनेट मिटिङ बोलाएको छ भने नेपालमा केपी ओली सरकारले पनि क्याबिनेट मिटिङ मन्त्री परिषदको बैठक डाकिसकेको छ 11 बजेको लागि। भारतमा कोरोना भाइरसलाई न्यूनीकरण गर्नको लागि लकडाउन खोल्ने तयारी बढाउने तयारी भइरहेको छ भने नेपालमा पनि त्यही अनुसारमा एक हप्ता अथवा 10 दिन बढी बढाउने तयारी भइरहेको छ। यो पछिल्लो अपडेट हो। आज मात्रै 11 बजे अब केही समयमा केही मिनेटमा यो बैठक बस्नेछ र यो बैठकले निष्कर्ष निकाल्नेछ कि नेपालमा लकडाउन बढाउनु पर्छ कि बढाउनु पर्दैन भन्ने कुरा आज निक्रोल गर्नेछ। सम्भवतः आजै नै लकडाउन एक हप्ता बढ्ने सम्भावना तीव्र गएको छ, किनकि टेकुका निर्देशक सागरराज भण्डारीले नेपालमा पर्याप्त मात्रामा कोरोना भाइरसको परीक्षण गर्ने औजारहरू उपकरणहरू नभएका कारण कोरोना भाइरसका सङ्क्रमितहरूको सङ्ख्या बढ्ने चेतावनी दिएका छन्। उनले भनेका छन् कि सरकारले ढिलासुस्ती गर्यो, कोरोना भाइरसको परीक्षण गर्ने उपकरणहरू समयमा भित्राउन सकेन भने नेपालमा कोरोना भाइरसको सङ्ख्या ह्वात्तै बढ्ने देखिएको छ। त्यस कारणले गर्दा पनि नेपाल सरकार अत्तालिएको छ र नेपाल सरकारले आज कोरोना भाइरसको रोकथामको लागि लकडाउन बढाउनको लागि मन्त्री परिषद बैठक बोलाएको बुझिएको छ। यो लाइभ अपडेट हो, तपाईहरुको लागि सेयर गरेँ। यति भन्दै अहिलेको लागि म तातो यो अपडेटबाट बिदा हुन्छु। तपाईहरु पनि सारापाटी टिभी हेर्दै गर्नुहोला। हामी प्रत्येक घण्टा यसरी नै लाइभ अपडेट दिने नै छौँ। अहिलेको लागि बिदा हुन्छु। नमस्ते।